Welcome to Sindhuli. ल दिउँसै बत्ती बालेर आयो यार ऊ। ल यस्तो हुन्छ सिन्धुलीगढीको वेदर। बाटो अप्ठ्यारो छ छैन? के को केरा हो यो?
के को केरा हो यो?
यो चाहिँ बम होला यार, बम होइन। यो चाहिँ दुश्मनहरूलाई बिचरा पक्लक पक्लक झलेछ दुईटा दुश्मन। अब हामी चट्ट सङ्ग्रहालय भ्रमण गर्दैछौँ, कलाघर। सो गाइज, आज मेरो ब्याड लक रहेछ, यति ठुला घर रहेछन् कि आमा खुर्किला पनि रहेछ। झोरले लाफाहरू, welcome back to my new day new vlog. आयो कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। तपाईँहरूलाई फेरि पनि आज नयाँ भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ हामी यता मासतिर घुम्न जाउँ कि भनेर चाहिँ निस्किन लाग्यो हो, यहाँ सिन्धुली गढीमा जाउँ भनेर चाहिँ। अनि यहाँ हुनुहुन्छ हिजोको बेहुला बेहुली, हेलो। अनि ऊ त्यहाँ भान्जी नानी हुनुहुन्छ, अनि यहाँ दिदी हुनुहुन्छ, अनि त्यहाँ अनि यता पुकुली, हेलो। अब यहाँबाट निस्किन लाग्यो, देख्न सक्नुहुन्छ वेदर अलिकति साथ नदेला जस्तो छ, त्यही पनि अब मिलाएर जान्छौँ। आएको बेला घुमाउँ न त भनेर चाहिँ सिन्धुली गढी घुम्न जान लाग्यो। सो ओके गाइज, अब यहाँबाट सर हामी जान्छौँ, तिनजना छौँ, तिनवटा बाइकमा छौँ, अब बिस्तारै घुम्दै घुम्दै जान्छौँ। अब अगाडि गएर भेटौँला है त, ढिलो नगरौँ। Okay, bye bye. So okay, देख्न सक्नुहुन्छ सिन्धुलीको गाउँ यस्तो छ। अनि यहाँ चाहिँ दिदी घर हो। अनि अहिले चाहिँ हामी चट्ट घुम्न जानु लागेको। सिन्धुली गढी चाहिँ A1 छ भनेर अब जे होस् देखिरहेको भने चाहिँ गएको चाहिँ कहिले छैन त्यो सिन्धुली गढीमा। आज चाहिँ जाँदैछौँ। यतातिर फेरि यस्तो अटो खुब चल्दो रहेछ, ल देख्न सक्नुहुन्छ। भित्रभित्र त यस्तो अटो के टक्कसँगले के। अब यहाँबाट यता राइट जानु पऱ्यो हामी, चट्टसँगले जाउँ ल। भान्जा गइसक्नु भयो? सो उहाँ चाहिँ भान्जी हुनुहुन्छ, भान्जी र उहाँ दिदी हुनुहुन्छ स्कुटरमा। अनि यतापट्टि यता फेरि अनि भान्जा नयाँ बेहुला बेहुली चाहिँ चट्ट बुलेट बाइकमा गइसकेको छ। अनि आज यसो घुम्दिउँ न त अब गढी आयो बेला भनेर चाहिँ घुम्न जानु लाग्यो हो। सिन्धुलीको बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो अक्खा खाली के, त्यति धेरै प्याकै हुँदैन। अनि चट्ट देख्न सक्नुहुन्छ खाली तेर्सो यस्तो दामी बाटो छ। सो यतापट्टि छ खोला, अनि यो पारी छ खेतहरू। सो देख्न सक्नुहुन्छ यति दामी भ्यू छ सिन्धुलीको, तपाईँहरूलाई देखाइराखेको छु मैले होइन। अब माथि डाँडा जाउँ, त्यो डाँडाबाट झन् यस्तो दामी देख्छ कि यस्तो दामी। सिन्धुलीको रोड भनेपछि एकदम फेमस हो क्या। आमामामा अक्खा हेर्नु न, आमामा पुरा काल्ना ताछेर उहाँ धान रोपेको छ। यतातिर यत्रो यत्रो गाडी चल्छ फेरि सानोतिनो होइन क्या, पुरा ठुलो ठुलो चल्छ चल्यो भने। अनि यतातिर खोला छ, देख्न सक्नुहुन्छ क्या दामीको खोला, मासतिर जङ्गल, बिचमा रोड। यो बा यस्तोमा बाइक चलाउनुको त छुट्टै आनन्द छ नि। अब चाहिँ घुम्ती सुरु भइसक्यो। यस्तो टर्निङ छ यहाँ सिन्धुलीमा, देख्न सक्नुहुन्छ। सिन्धुलीको बाटोमा चाहिँ यस्तो यस्तो टर्निङ छ ल, यस्तो के यस्तो पुरै। ल हेर्नु बाटो, बाटो कडा छ, कडा बाटो गाइज। सिन्धुलीको घुम्ती घुम्ती थोरै मिस भयो भने चिप्ले यहाँ त। अनि यो टर्निङमा चाहिँ एकदम केयरफुल भएर चाहिँ चलाउनु पर्ने हुन्छ। अलिकति पनि उताबाट यस्तो ठुल्ठुलो आउँछ नि त गाडीहरू, बाटो सानो छ होइन, पुरा यति लिक लिकमा आफ्नो लिक अलिकति छोड्ने बित्तिकै यहाँ त उडाइदिइहाल्छ। अनि जस बिस्तारै आफ्नो लिक चाहिँ छोड्नु हुँदैन। ए यसरी आउँछ क्या, यस्तो घुम्ती छ फेरि यहाँ, पुरै घुम्ती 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 छ। ल हेर्नु चट्ट। आज चाहिँ म तपाईँहरूलाई चट्ट सिन्धुलीको बाटो देखाउँदैछु। अनि यहाँ चाहिँ यत्रो यत्रो ठुल्ठुलो गाडी मात्र आउँछ, यस्तो यस्तो ट्रकहरू प्रायः चाहिँ यस्तो ट्रकहरू धेरै आइरहेको हुन्छ। अनि एकदम केयरफुल हुनुपर्छ, नत्र त यहाँ त फेरि हेर्नु न अलिकति अर्को आफ्नो लिक यो छोड्नै हुँदैन क्या। यो सिन्धुलीको बाटोमा चाहिँ आफ्नो लिक छोड्नै हुँदैन, आफ्नो लिक छोड्यो कि यहाँ त फेरि गेम फिनिस गराइदिन्छ। बाटो सानो छ, सो यो बाटो चाहिँ यस्तो हेर्नु न, उति माथि देख्छ तर कतिवटा टर्निङ हान्नुपर्छ यहाँ आइपुग्नु भने। ल हेर्नु यत्रो यत्रो गाडी आउँछ, ल हेर्नु त, पुरा आफ्नो लिक बाइक थोरै पनि च्याप्नु मिल्दैन यहाँ त। अनि ओभरटेक हान्दा नि एकदम अलि राम्रोसँग हेरेर हान्नुपर्छ, नत्र उताबाट छिरिहाल्छ।
हेर्नुहोस्, तर रोड चाहिँ उति मान्छे देख्न सक्नुहुन्छ नि, त्यहीँ छ होइन। तर यहाँ कतिवटा टर्निङ गर्नुपर्छ क्या, टर्निङ पोइन्ट यति हान्नुपर्छ कि घुम्ती यस्तो जाँदै यस्तो जाँदै यस्तो जाँदै यस्तो जाँदैछ क्या। अनि पुरा देख्नु चाहिँ यहीँ माथि देख्छ ऊ, तर कति घुम्ती हान्नुपर्छ क्या, चक्कर लाउनुपर्छ। सो देख्न सक्नुहुन्छ। अहिले म यहाँ माथिबाट तपाईँहरूलाई तल देखाइदिन्छु होइन, कतिवटा यहीँ त्यहीँ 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 छ क्या, हुन्छ क्या। ल हेर्नु न त्यहाँ ऊ देख्न सक्नुहुन्छ चट्टसँगले ऊ पुरै ऊ त्यस्तो छ रोड त। सो ल हेर्नु रोड ऊ दामी उति छ उति त्यस्तो क्या। ल हेर्नु यस्तो छ क्या, त्यो यस्तो दामी छ। अब म माथि गएर एक राउन्ड ड्रोन सट हान्छु गाइस। जो सिन्धुलीको मजा लिँदैछ मैले। बाटो यति काइदा छ नि यहाँको, अलिकति यो बिचतिर चाहिँ बिग्रिया रहेछ, बाइकहरूलाई चाहिँ गाह्रो हो। Welcome to Sindhuli. So guys देख्न सक्नुहुन्छ एकैछिनमा चाहिँ यस्तो हुस्सु भएर आयो। ल हेर्नुहोस् यहाँको वेदरको चाहिँ केही भर नहुने के, एकछिनमा उज्यालो घाम लागेछ भने एकैछिनमा यस्तो आम्मो कम त हुस्सु लागेन। उतातिर चाहिँ मस्त घाम लागिरहेछ, तर यहाँ चाहिँ यस्तो हुस्सु भइदियो। देख्न सक्नुहुन्छ यस्तो कालो भइरहेछ। ल गाइस यार पानी छिट्याउन थालेमा यहाँको मौसमै यस्तो हो कि। ल हेर्नु न पुरै धुम्म भइदियो मा। तलतिर त क्या घाम लागिरहेको थियो, ल यहाँ त आउने बित्तिकै यस्तो भइदियो। न यहाँको मौसम यस्तो, न पानी पऱ्यो, यी पानी छिट्यायो फात्लक फुत्लुक गरेर। यहाँको त मौसमै थाहा नहुने रहेछ यार। सानो नानी छ, पानी पऱ्यो भने बिजोग रमाइलो हुन्छ यार। मा हे भगवान् पानी चाहिँ नपर्देओस् भगवान्, पानी नपर्देऊ भगवान्, यत्तिकै भइदेऊ, पानी नपर्देऊ। ल दिउँसै ऊ यस्तो लाइट बालेर छ गाडीले त, बाटो नदेखेर अनि भयो त। आमामामा हेर्नु न ल मा के हो सिन्धुलीको बाटो। ल मा दिउँसै बत्ती बालेर आयो यार ऊ। ल यस्तो हुन्छ सिन्धुलीगढीको वेदर, कसैलाई थाहा हुँदैन। ल सो ठ्याक्कै सिन्धुलीगढी आइपुग्यो। अब यहाँबाट मासतिर जानुपर्ने छ हामी। अब यहाँबाट उकालो
उकालो हो यस्तो अब के अरे चिसो त चिसो ज्वाला लागेको रहेछ।
पानी
बाटो अप्ठ्यारो छ छैन?
बाटो त त्यही हो, त्यहाँबाट हिँडेर जानु।
हजुर ए नानी त सुतिहाल्छ। हाम्रो हिजोको बेहुला बेहुली हुनुहुन्छ भान्जी ज्वाइँ, ए भान्जी ज्वाइँ अरे भान्जा, भान्जा र भान्जी। यस्तो उकालो रहेछ त हौ, मेरो बाइकले तान्दैन क्या हो। आमामा what is this? So guys देख्न सक्नुहुन्छ यो चाहिँ सिन्धुली गढी जाने बाटो हो। सो म पनि फर्स्ट टाइम जाँदैछु यो बाटो चाहिँ, मलाई थाहा छैन, नो आइडिया कस्तो छ, तर केही देख्दैन। आज भ्यू हेर्नै पाइँदैन जस्तो छ यार, यस्तो छ। अनि ल हेर्नु के मजा आयो त यार, मैले ड्रोन सट पनि हान्नु पाउँदिनँ क्या आज मासला। आमा बाटो त ठिकै हो। ल हेर्नु आज त मैले वेदर भ्यू नै हेर्न नपाउने भयो त अनि के हो यो यार, पुरै यस्तो छ। आमा पुरा जङ्गलको बाटो जानुपर्ने छ माथि गढी जानलाई त। यता हो रानी दरबार।
बाटै नदेख्दो रहेछ। ल गेटै नदेखिदिने अनि भयो त। के टिकट काट्नुपर्ने हो? आज त भ्यू नै हेर्नु नपाउला जस्तो पुरै हुस्सु लागेको छ त। तर भ्यू हेर्नु नपाउने रहेछ गाइज यार, देख्न सक्नुहुन्छ यस्तो हुस्सु मैडोमा के हेर्ने त। ए यहीँनिर रहेछ राख्ने ठाउँ त पार्किङ। सो अलराइट गाइज, अहिले चाहिँ आइपुगिसकेको छौँ यहाँ। अनि बाइक पार्किङहरू चाहिँ यहाँनिर रहेछ। यो मन्दिर यहाँनिर रहेछ। अनि के हो सबैजनाले मलाई छोडेर हिँड्छ। म चाहिँ वासरुम गएको थिएँ। सङ्ग्रहालय जाने बाटो यहाँ घोडा हुँदो रहेछ। अनि यहाँबाट चट्ट जानुपर्ने रहेछ। अब यहाँबाट टक्कर टक्कर हिँड्दैछौँ। सिन्धुली गढीको सङ्ग्रहालय हेर्थ्यौँ आज के कस्तो रहेछ। सो त्यही हो गाइज, अब यता आएको बेला सिन्धुली आएको बेला हेरौँ होइन, घुमाउँ भनेर हो। अनि आज मलाई वेदरले चाहिँ धोका दियो। अब यस्तोमा मैले कसरी ड्रोन उडाउने, ड्रोन बोकेर आएको झन् यहाँ यस्तो पाराले बिजोग रमाइलो बनायो। तर जङ्गल रहेछ यहाँनिर यस्तरी पुरै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् पुरै हुस्सु लागेको छ। यस्तो मैले कसरी ड्रोन उडाउनु त, बिजोग रमाइलो। अब यता सङ्ग्रहालय हेर्छौँ। अब अहिले फर्किने बेला यसो वेदरले चाहिँ साथ दियो भने ड्रोन उडाउँछौँ, नत्र हेरे हेरे हो। अब हामी चट्ट सङ्ग्रहालय भ्रमण गर्दैछौँ सिन्धुली गढीको ठक्कसँगले। ल हेर्नुहोस् दामी, अलिअलि उक्रिँदैछ है दिन, उतै घाम लाग्दैछ, मस्त उक्रियो भने दामी हुन्छ। ल हेर्नुहोस् सिन्धुली गढी भिजिट गर्न आएको आज, भ्रमण गर्न। सो देख्न सक्नुहुन्छ दामी। ल हेर्नुहोस् यस्तो यस्तो, तर भित्र म्युजियम ल पानी होला यहाँ, पानी त रहेनछ। चट्ट यस्तो दामी सिन्धुली गढी युद्ध सङ्ग्रहालय। जे सङ्ग्रहालय भनेको चाहिँ यहाँ चाहिँ पहिला पहिलाको युद्धहरूले अब गरेको त्यस्तैहरू देखा होला। जे होस् अब दामी दामी चाहिँ यता देख्न सक्नुहुन्छ यी चट्ट झन्डा, यहाँनिर तोप तोप हेर्नुहोस्। कृपया यहाँ नछोइदिनु होला। के को के हो यो? यो चाहिँ बम होला यार, बम होइन, बारुदको गोला। यहाँनिर हाम्रो नेपाली युद्धहरूले चाहिँ चट्टसँग यसरी पराजित भएको। यो चाहिँ दुश्मनहरूलाई बिचरा पक्लक पक्लक झलेछ दुईटा दुश्मन। यहाँनिर झन्डा उठाएको कस्तो दामी रहेछ हेर्नु। ल चट्ट यहाँ देख्नु पृथ्वीनारायण शाहजी त्यहाँ एउटा औँला उठाएर बसिरहनु भएको टक्क। ल यहाँबाट यस्तो दामी देख्दो रहेछ चट्टसँगले। तोप हानिदिन्छु, तोप तोप। ल हेर्नुहोस् पहिलाको तोप यस्तो छ। ल हेर्नुहोस् हाम्रो पृथ्वीनारायण शाह पुरै झललल पहेँलो सुनको कपडा लाएर बस्नु भएको छ। हेर्नुहोस् के लेखेर रहेछ यहाँ, यो राम्रोसँग पढ्नै के भन्नु खोजेको छ है त। ल हेर्नुहोस् राम्रोसँग पढ्नु। मेरो साना दुसले आर्जेको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। भन्नुको अर्थ बुझ्नुभयो, एकजनाकोले मात्र गर्दा यो देश बनेको होइन, यो देश भनेको हरेक मुलुकको जात जातिले गर्दा भएको हो भनेर चाहिँ सबैलाई चेतना भयो भनेछ। अहिलेको नेताहरूले भए त यो मेरो पालोमा बनेको, यो मेरो पालोमा बनेको भनेर हानाथाप गर्थ्यो होला। कुरो यसरी बुझ्नुपर्ने छ। ल तर आज वेदरले साथ दिएको छैन मलाई, यस्तो भएको छ। ल एकछिनमै घरि घाम लाग्छ, घरि यस्तो भइदिन्छ, बिजोग रमाइलो भयो आज। सिन्धुलीगढी क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरू भनेको यो बोट बिरुवाहरू यस्तो रहेछ ल। तर प्रायः त हाम्रो गाउँमा नि पाइन्छ, सिन्धुलीगढीमा मात्र होइन। यस्तो त यो चिलाउने गुराँस, काफल, उत्तिस, कटुस, मौवा, अङ्गेरी, लाकुरी यो सबै पाउँछ यो। चट्ट ल देख्छ नि, आमा यहाँ त खतरा रहेछ त फुर्किला त दामी। ल हेर्नु ल कति माथिसम्म। ल हेर्नुहोस् खुड्किला त काइदा अग्लो रहेछ, बा बा बा, यत्रो फुर्किला उक्लिएर जानुपर्छ। खुट्टै गल्दो रहेछ यार गाइस, यति खुड्किला उहाँ माथिसम्म खुड्किला चाहिँ।
आमामामा ओह्रालो फुर्किला, यहाँनिर डाँडा आइपुग्यो। ए यहाँ त चौर पो रहेछ। एउटा नेपालको झन्डा रहेछ त्यहाँनिर, त्यसो चौर। जङ्गल देख्न सक्नुहुन्छ यस्तो। आम्मा घाम लाग्दैन हुन्थ्यो नि एक घन्टा। गहिरो छ यो, पैसा झरेछ। यो त डेटिङ स्पट पो रहेछ त यहाँनिर आएर बस्ने होइन। किन यत्रो खुर्किला चढेर आउनु पर्दो रहेछ भने त कुरो यस्तो रहेछ नि त। अनि आनन्द रहेछ बस्ने ठाउँ यहाँ। तर जङ्गल रहेछ त। यहाँबाट देख्ने भ्यू गाइस चट्ट।
यहाँ चढ्ने
ऊ झन्डा पनि सानो रहेछ, ठुलो भयो। सो अलराइट गाइस, अहिले चाहिँ हामी यहाँ माथि कला घरमा आएको तलबाट। अनि यहाँ माथिसम्म चाहिँ बाइक नजाँदो रहेछ, यसरी हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। सो यहाँ चाहिँ अलिक तलतिर चाहिँ पानी परेको हुनाले चाहिँ मैले गोप्रो निकालेर चाहिँ ब्यागमा राखेको थियो, त्यहाँ भिडियो गर्नु पाएन। अनि यहाँ चाहिँ यसरी टक्क बाटो, गाउँको बाटो जसरी हिँड्दै हिँड्दै जानुपर्ने रहेछ। भान्जीहरू त्यहाँ अगाडि। यतातिरको भ्यू चाहिँ दामी देख्दो रहेछ हेर्नु, पुरै गाउँ। सिन्धुली कला घर जानलाई चाहिँ अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने रहेछ। यसरी टक्क जुगा आउँछ भन्थ्यो हो के अरे, यहाँ पनि जुगा लाग्छ अरे। मामफुल जुगा लाग्यो भने त बर्बाद हुन्छ। ल यस्तो ए गाइस, यस्तो उकालोमा झन् यस्तो बोक्नु पर्दा त के हुँदैछ, बिजोग रमाइलो। अरे बाफ्रे, उसलाई चाहिँ मजा आएछ अनि हामीलाई चाहिँ गाह्रो भएन। कला घर हो मा कत्रो किटली रहेछ हौ चिया खाने बाफ्रे त। ल कला घरको माटोले तपाईँलाई भूमिका खोजिरहेको छ। छवटा दिनु न। यहाँ चाहिँ डिस्काउन्ट रहेनछ,
गडीमा गडीमा चाहिँ थोरै ल्याएको क्या।
किन नराख्नु भयो होला त? ए व्यक्तिगत हो यो, व्यक्तिगत हो कलाघर। सो गाइस, आज मेरो ब्याड लक रहेछ। यस्तो घुम्न आएको बेला चाहिँ अहो पानी परेर देख्न सक्नुहुन्छ। अनि ल दामी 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 आमामा नरसिंह फुकेको बाजेलाई हेर्नुहोस् यस्तो दामी रहेछ। ढ्याङ्ग्रो घर, यति ठुला घर रहेछन् कि आमा खुर्किला पनि रहेछ, सानो मान्छे जानु मिल्ने रहेछ। ल मकैको घोगा गाइस। ल यो गुराँसको फुल रहेछ। ओ यो जानकी मन्दिर चट्टसँगले यस्तो चिजहरू देखाएर यो ढ्याङ्ग्रो ठुलो रहेछ। ए बद्ध पनि रहेछ त ढ्याङ्ग्रो। तर आज मेरो ब्याड लक, आजै घुम्न आउनुपर्ने दिनमा चाहिँ यस्तो भएको छ वेदर पनि। ए भगवान्। सो यहाँ रहेछ पशुपति मन्दिर, यो पशुपति मन्दिर सर। ल ढोलकहरू अब म धरहरा पनि रहेछ यहाँ, यो स्वयम्भू होला। ल बाजा चाहिँ खतरा रहेछ स्वयम्भू कि यो कहाँ हो यो सिन्धुली कला बौद्ध स्तूप रहेछ, टक्क बौद्ध स्तूप। यहाँ हाम्रो लामा बाजे, हेलो लामा बाजे के छ? डम्फु लासो फ्याफुल्ला। ल नरसिंह ढोलक सब रहेछ यहाँ, बस्दो रहेछ। तर दामी बुद्धको रहेछ। ल हेर्नुहोस् त। ल तर पानी परेर बिजोग रमाइलो गरेको गाइस यार मलाई आज। यो मयुर सिन्धुली कला घर आएको, तर पानी परेर बिजोग रमाइलो बनाइदियो। जुना कत्रो कत्रो रत्तो फलेको जुना, कहाँबाट पानी छिरेछ, छुत्लुक छुत्लुक गर्छ। ए यस्तोबाट छिर्दो रहेछ खोला घर चट्ट घर हेरौँ।
मलेसिया रे यो मलेसिया हो।
यो मलेसिया, ल मलेसिया गाइस यहाँ हेरौँ, यस्तो रहेछ मलेसिया।
नेपालमै बसेर मलेसिया देखाउँछौँ हामी तपाईँलाई। कोसेली घर। आमामा यहाँ हेर्नुहोस् चियाको कितली, कति ठुलो छ चियाको कितली। कोसेली घरहरू चाहिँ यहाँ चट्ट। आमामा ल हेर्नुहोस्, स्याउ सुन्तला चट्ट, यहाँ जौ फापर यस्तो ल पुरा बोट राखेर, कोदो फलामको रहेछ त,
मकै ऊ।
ए फलामको त।
मकै लेप जुनार त्यहाँ रहेछ कलाकार गाइस। भिडियोमा देखेको जस्तो खासै त छैन त अनि। सो गाइस हामी चाहिँ कलाघर घुमेर हिँडिसकेका छौँ होइन। पानी परेर चाहिँ बिजोग भयो, देख्न सक्नुहुन्छ पानी परिरहेछ। आज अलिकति मौसमले चाहिँ धोका दियो, पुरा पानी परेर। यहाँ फेरि बोक्नु परेछ एउटा महारानीलाई अझ। अनि सो देख्न सक्नुहुन्छ यस्तो छ, बिजोग छ मेरो हालत गाइस। बाटो यस्तो छ, ल हेर्नुहोस् पानी परेर। अब हामी यहाँबाट घरतिर तर्फ लाग्छौँ। अब ऊ त्यो बाटो हुँदै जानुपर्छ, यस्तो छ। अनि सो यहाँबाट घर जान्छौँ। अब चाहिँ बाटोमा पानी ठुलो आइसकेको छ।